कार्यक्रम रहेको छ। त्यसपछि चाहिँ हाम्रो खानपिनको व्यवस्था छ। मेरो चाहिँ अब सबैभन्दा पहिला कसलाई टिका लगाइदिन्छु भन्दा सबैभन्दा पहिला चाहिँ बुढीलाई नै लगाइदिन्छु मैले। होइन, ए टिका यसले पो लाउँछ त नि, यसले नि।
अनि कान्छीले लगाइदिएको।
ल मेरो जेठी कान्छी बुढीलाई
मेरो अनुहारै छेकेपछि कहाँ हुन्छ त?
ल कहाँ छेलिन्छ देखिरहेछ।
चाक मात्रै तल देखेर।
अब चाहिँ राम्ररी घरबार गरी खाने, बाध्यताले मैले अर्को ल्याउनु नपरोस्।
मलाई पनि राम्रो गर्नु पर्यो नि, राम्रो गरेन म पनि उही हो त्यही हो पारा त भनेर।
बाध्यताले मैले अर्को ल्याउनु नपरोस् होइन। अब के गर्नु, नत्र अन्त झ्वाक झ्वाक चल्यो भने त आगुङै पो।
तपाईँ पनि राम्ररी ल्याउँदा हुन्छ।
छिटो छिटो छोरा जन्माइदिनु, नत्र भने सोच्दैछु मैले।
के के पो भन्छ।
ल यसपालि चाहिँ हामी चोखो छौँ, भर्खर भर्खर टिका लाउनुहुन्छ र पनि हामी रातो टिका चाहिँ लाउनु न। मेरो चाहिँ मेरो माइला भाइ हो। ल भाइले पनि
माथि लगाइदिएको यहाँ
चाँडैभन्दा चाँडै भाइले पनि बुहारी ल्याओस्, बुहारी ल्याएको देख्न पाऊँ, गरी खाएको देख्न पाऊँ।
लगाइदिनु जान्नुहुन्न रे।
दुबो त लाउ म त छैन कान्छो भाइ, यो कान्छा भाइले चाहिँ भनेको सुन्नु।
दक्षिणा
अब जति सम्झाउनु सम्झाइसकेको छु मैले, त्योभन्दा पनि अब सम्झाउन सक्दिनँ। भाइले पनि गरी खाएको देख्न पाऊँ।
भिडियो बना न यस्तरी हाम्रो
ल यो नानीहरूले त टिका लगाइदिँदा हुन्छ होला नि।
हुँदै
ल पुन्टेलाई ल
लगाए टिका
जमरा लगा, ल तेरो लागि नानी यता छोरी यता, छोरी यता।
यस्तो लाइन काका
ल
मजाले उठेर
पापाकी लाडली बेटी, एउटै मात्रै बेटी, तैँले पनि मेरो पीडा थामिदिनु परमेश्वरी भनेर छोरा बोलाइदिनु। आगुङ चाहिँ जे गरेर हुन्छ, कसो गरेर हुन्छ। तेरो भ्यौरा चारानाको छैन, सबै हटाउनु।
ए थोरै
आमाले गाली गरेको, दुश्मनलाई
जमरा त नलाउनु।
गाली गरेको जस्तो सम्झिन्छ। ल मेरो चाहिँ कान्छी साली मिलेछ भने आज यहीँ सिन्दुर हालेर राख्ने हो।
खै हो दक्षिणा चाहिँ दक्षिणा हो।
अब यो दक्षिणा चाहिँ विशेष रहन्छ फेरि, यो चाहिँ होइन, यो दक्षिणा चाहिँ तपाईँले हेर्नै मिल्दैन होइन, यो चाहिँ लोदर लाग्छ, यो दक्षिणा हेर्न चाहिँ हुँदैन। दक्षिणा चाहिँ सरप्राइज हुन्छ क्या, यो दक्षिणा चाहिँ हेर्नै मिल्दैन, भरे हेर्नुपर्छ। यो दक्षिणा हेर्न मिल्दैन, यो दक्षिणा चाहिँ हेर्नै मिल्दैन होइन। यो चाहिँ बुढीलाई दक्षिणा, यो दक्षिणा चाहिँ हेर्नै मिल्दैन है। यो हेर्नै मिल्दैन। ल यो दक्षिणा चाहिँ हेर्नै मिल्दैन है, लुकाउनुमा छ, यसो छोप्नुमा छ। ल ल यसपालिको बडो दसैँ चाहिँ हामी सबै दाजुभाइ मिलेर पारिवारिक मनोरञ्जन भइरहेछ।
यता चाहिँ मेरो के अरे श्रीको मान हुनुहुन्छ। श्रीको मानले मलाई सधैँ माया गर्नु, मलाई कान्छी बुढी ल्याउनु ल्याउँछु नभन्नु, सधैँ माया गर्नु। कान्छी बुढी ल्यायो भने भोलिपल्ट नै कान्छा बुढा लिएर हिँड्ने हो।
यो लामै ल्यायो, पुलै थाप्दै जस्तो छ, त आउँछ हौ कन्फर्म।
यता चाहिँ मेरो देवार प्यारो, मेरो देवार भाइ माइला हुनुहुन्छ। अनि माइला भाइ सधैँ आइपुरा हुनु, सधैँ पैसा धेरै कमाउनु, बुहारी राम्रो खालको ल्याउनु, बहिनी ल्याउनु, भाग्यमानी हुनु, आमा भए पनि बाउ भए पनि मै भएँ भनेर भन्नु। कान्छा सानो देवार भाइ हुनुहुन्छ, सानो नानी हुनुहुन्छ, कहिले ठुलो हुँदैन, सधैँभरि सानो।
एकछिन छोरा, त्यसो नछुनु न, बिग्रियो।
दाजु भाउजूलाई नबिर्सिनु, सधैँभरि यसरी आइराख्नु। यो चाहिँ मेरो सानो बेबी छोरी, बेबी दाजु भनेको।
यो चाहिँ बुङ्गुरको मासै उसिनेको, एकदम नुनसुन पनि केही लागेको छैन, अर्ग्यानिक यो चाहिँ चाइनिज स्टाइलमा।
मोमो नै अचार मैले बोकेँ।
पानी खै पानी हालिदिनु सर।
अचार पनि कहाँबाट खोल्नु हौ अचार? उता
चमाचम चपाचप सुँगुरको उसिनेको मासु है।
अनि तपाईँको उसको
अब त्यो बाँड्नु मात्रै भ्याइने रहेछ। ल, आज चाहिँ हामी सबैजना परिवारहरू भएर हामी चाहिँ दसैँ टिका सुरु भइसक्यो।
खानु खानु अचार हालिदिन्छु।
अब सबैजना हेरिदिनु होला।
अचार खान्छ अहिले।
हामी सबैजना फ्यामिली मात्रै छौँ, हामी फाल्टु केही छैन। यता चाहिँ मेरो हस्बेन्ड, उता भित्तामा बस्ने मेरो देवार, बिचमा बस्ने मेरो देवार, अनि यता चाहिँ मेरो बहिनी कान्छी, छोरी, छोरीको छोरी, ए छोरीको छोरी होइन हौ, बहिनीको छोरी।
अलिकति हाल्दै आफ्नै लगाइन खानु मोमो
ल
नखाने मासु खाने हो त्यो सुँगुरको मासु।
अब यसरी
त्यसो भए।
दाजुभाइको खुवाइ हेर्नुहोस् सबैजना। दाजुभाइ मात्रै देखिँदो रहेछ क्यामेरा पनि, अनि अरू त देखिँदैन।